सूचना, सूचना, सूचना।
माघ 16 सम्म शहीद सेरोफेरोका लघुकथा लेखौं।
शहीद दिवस सप्ताह अभियानलाई सफल पारौं।
साहित्यका माध्यमबाट शहीदी संस्कृतिलाई सम्मान गर्न
लघुकथा प्रतिष्ठान नेपालले सञ्चालन गरेको अभियानलाई समर्थन स्वरूप लघुकथा पोस्ट गर्न अनुरोध छ।
थप जानकारीका लागि
अभियान संयोजक निरज कोइराला।
सन्दर्भ लघुकथा प्रदान पत्रिका
लघुकथामा मलन समूह
तथा
लघुकथा प्रतिष्ठान नेपाल परिवार।
मिति 2080 माघ महिनाको 1 गते, तदनुसार अंग्रेजी महिना जनवरी 15 तारिक 2024। आज माघे संक्रान्ति। मध्य हिउँदको एउटा महत्त्वपूर्ण महिना माघ हो। यो चाड नेपालीहरूको साझा चाड हो। सनातनीहरू तीर्थस्थलमा गई स्नान गरेर आगो ताप्दै तिलक लगाई तिलकका लड्डु र तरुल खिचडी खाई यो चाड मनाउँछन् भने मैथिली र थारू समुदायमा यो चाडलाई विशेष सद्भावका साथ लिइन्छ। आजका दिन चेलीबेटी माइत आउने र फर्कदा उपहार दिएर पठाउने चलन पश्चिमा थारूहरूमा रहेको छ। गीत गाउने, साथीभाइ भेला भएर नाचगान गर्ने, भोज खाने त पुरानै चलन नै भयो। त्यस्तै नेवार समुदायमा त आज घिउ र चाकु खाएर धुमधामका साथ यो चाड मनाइन्छ भने मगर जातिले यस चाडलाई राष्ट्रिय पर्वको रूपमा मनाउँछन्। यो चाडमा पुरुषहरू विशेष रूपमा तारो हान्ने र निशाना लगाउने व्यक्तिलाई बोकेर गाउँ घुमाउने परम्परा मगर जातिहरूको रहेको छ। त्यसैगरी किराँतहरूले धुमधामका साथ मनाउने नयाँ वर्ष आजकै दिनदेखि सुरु हुन्छ। जे होस्, विभिन्न समुदायले यस दिनलाई आआफ्नो तरिकाले मनाउँदै आइरहेको छ र यसलाई भड्किलो नबनाई सद्भावपूर्ण ढङ्गले यो दिनलाई उल्लासमय बनाऊ। गुलियो खाने र सबैको भलो चिताउने यस पर्वमा सबैलाई शुभकामना छ। सक्खर जस्तै गुलिया र लड्डु जस्तै मिठा लघुकथा सिर्जना हुन सकुन्, सबैमा पुनः शुभकामना व्यक्त गर्दछु। आदरणीय लघुकथा प्रेमी साहित्यिक मनहरू, यहाँहरूलाई आजको लघुकथा प्रतिष्ठानको समय सुरु भइसकेको छ र म यहाँहरूलाई यो कार्यक्रममा स्वागत अभिवादन गर्न चाहन्छु। त्यसैगरी आज हामी बीच आउँदै हुनुहुन्छ धीरकुमार श्रेष्ठ। उहाँ हाम्रो प्रमुख अतिथिको रूपमा रहनु भएको छ। 4 हप्ता त उहाँसँग मैले पुस महिनामा कार्यक्रम सञ्चालन भइसकेको कुरा जानकारी यहाँहरूलाई गराएँ। सरलाई मैले स्वागत गरेँ। सर
नमस्कार।
4 हप्ता त हामीले सँगै चाहिँ कार्यक्रम सञ्चालन गरिसकेका छौँ र उहाँका मिठा प्रतिक्रियाहरू पनि हामीले प्राप्त गरेर हामीले लघुकथा सम्बन्धी धेरै कुराहरू, ज्ञानहरू प्राप्त गरिसकेका नै छौँ। आज पनि मैले विशेष प्रस्तुताको रूपमा आज कार्यक्रममा उपस्थित हुने अवसर पाएँ र म सरसँग फेरि पनि साक्षात्कार हुन पाएकोमा सरलाई म आभार व्यक्त गर्दछु। सर
हस्, धन्यवाद।
आज यस कार्यक्रममा मैले धेरै साथीहरूलाई यहाँ देखिरहेको छु। दुर्गा घिमिरे, त्यसै गरी ममता मृदुल, तुलसी पण्डित, पीपी कोइराला, मनिष कुमार शर्मा समेत देखा परिसक्नु भएको छ। म उहाँहरूलाई एकमुष्ट स्वागत अभिवादन गर्न चाहन्छु।
कृपया यहाँहरूले उपस्थित भएर हाम्रा कार्यक्रममा रहेका त्रुटिहरू औँल्याइदिने लायकका चाहिँ प्रतिक्रियाहरू व्यक्त गरिदिनु हुनेछ भन्ने विश्वास पनि राखेको छु। तुलसी पण्डित सरले श्रीप्रसाद सर नमस्कार, साथीहरूमा नमन भन्दै हुनुहुन्छ। यहाँलाई मैले नमस्कार टक्राइसकेको छु। लता केसी दिदीले पनि निहालिरहनु भएको मैले देखिरहेको छु। दिदीलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यस्तै गरी लक्ष्मण ग्यावलीले सम्पूर्णमा माघे सङ्क्रान्तिको हार्दिक शुभकामना भन्दै हुनुहुन्छ। सरलाई पनि मैले मेरो तर्फबाट र सरको तर्फबाट पनि शुभकामना व्यक्त गरेँ। सर कुमार निरोलाले पनि हामीलाई निहालिरहनु भएको छ। कुमार सर, यहाँलाई पनि हाम्रो कार्यक्रममा स्वागत छ। लता केसी दिदीले नमस्कार भन्दै हुनुहुन्छ। दिदीलाई मैले अघि नै स्वागत गरिसकेँ दिदी। त्यसै गरी कुमार निरोला, म पनि नियमित सुन्ने गर्छु, साह्रै राम्रो लाग्छ, यो नियमित होस् भनेर भन्दै हुनुहुन्छ। धन्यवाद छ सर। यहाँका यस्ता प्रतिक्रियाहरू आउँदै गरून्। हामीले कार्यक्रमलाई कसरी राम्रो बनाउन सकिन्छ त्यसमा हामी प्रयत्नरत नै रहनेछौँ। विद्या अनामिका तिवारी म्यामले हामीलाई निहालिरहनु भएको छ। म्याम प्रत्यक्ष सहभागी भएर कार्यक्रममा आफ्ना विचारहरू पनि राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी आजको यस नेपालीहरूको यो साझा पर्व माघी विभिन्न ढङ्गले विभिन्न जात जाति धर्म समुदायका मानिसहरूले मनाइरहेका छौँ। जे जसरी मनाएका छौँ आफ्नो ठाउँमा हामीले यो पर्वलाई सौहार्दपूर्ण ढङ्गले मनाउने वातावरण मनाउँ भन्दै म हाम्रो नियमित कार्यक्रममा अगाडि बढ्ने अनुमति चाहन्छु। के गरौँ सर, हामी कथा सुरु गरौँ होइन?
हस्, हुन्छ, गरौँ।
धन्यवाद सर, मैले कथा सुरु गरेँ। आज हाम्रो लघुकथा प्रतिष्ठानको 818औं श्रृङ्खलामा तीनवटा कथाहरू आज वाचन गर्ने मैले जमर्को गरेको छु र पहिलो लघुकथा रहेको छ प्रश्न। यो कथा गङ्गा खड्काले लेख्नु भएको हो। कथाकार गङ्गा खड्काको प्रश्न के रहेछ हामी कथामा सुन्नेछौँ। म कथा वाचन गर्न गइरहेको छु। सर, मेरो मुहार कतिको प्रश्न देखिएको छ सर?
अलि कि आफू पछाडि सर्नु पर्यो कि क्यामेरालाई अलि पछाडि सार्नु पर्यो।
यतिको हुँदा ठिक हुन्छ सर?
हजुर, धेरै नहल्लिकन उ गर्दा हुन्छ।
यो आँखाको पनि समस्या हुन्छ।
अलि हजुर। ए
ल ठिकै छ, म धैर्य भएर गर्ने प्रयत्न गर्छु।
हस् हस्।
गङ्गा खड्काको प्रश्न यसरी सुरु हुन्छ। हजुर बुबा, मलाई त आजको एकता दिवसको बिदा दिएको कुरा त्यति सन्तोषजनक लागेन। भर्खरै आधारभूत तहमा पढ्दै गरेको नातिले अगेनाको छेउमा बसेर आगो ताप्दै रामप्रसादलाई भन्यो। छेउमै बसिरहेकी हजुरआमाले भनिन्, किन सन्तोष लागेन बाबु? झन् यसरी आगो ताप्दै मकै भटौस खाँदै बस्न पाएका छौ। खान त चरामुसाले नै पाएका छन् नि, तर जुन विदा पनि उद्देश्यमूलक हुनु पर्यो नि। मैले यहाँ जस्तो छ त्यस्तै पढ्दै गइरहेको छु।
हुन्छ।
नातिको गहकिलो कुराले रामप्रसादको ध्यान खिचियो। तिमीले त निकै गहिरा कुरा गर्यौ बाबु, तर ठाउँ ठाउँमा विभिन्न कार्यक्रम गरेर यो दिवस त मनाउँदै छन् नि। रामप्रसादका कुरा सुनिसकेपछि नाजवाफ हुने गरी नातिले प्रश्न गर्यो। म कथाको अन्तिममा पुगेँ। प्रश्न के गर्छ भने, एकता दिवस जस्तो महत्त्वपूर्ण दिनलाई आज एक दिन मात्रै विशेष बनाई केही ठाउँमा कार्यक्रम गर्नु त बालुवामा पानी हाले जस्तै भएन र हजुरबुवा? यो प्रश्नका साथसाथै कथा सकिएको छ। कथा बुढानीलकण्ठ काठमाडौँबाट पुस 18 गते लेखेर प्रेषित गर्नुभएको गङ्गा खड्काको यस कथामा एउटा बालकले एकता दिवसको महत्त्व र एकता दिवसलाई कसरी मनाउनुपर्छ र यसको महत्त्वलाई कसरी सम्पूर्ण मानिसहरू बिचमा पुर्याउनुपर्छ भन्ने भावना राखेर गरेको प्रश्न ज्यादै गहकिलो कथा रहेको छ। पाठकीय दृष्टिकोणले आदरणीय गुरुवरलाई यसमा आफ्ना कुराहरू राखिदिनुका लागि म अनुरोध गर्दछु।
हस्, एकचोटि फेरि सबै सहभागीलाई नमस्ते। र अब सबभन्दा पहिला लघुकथा प्रतिष्ठान नेपालले माघ महिनाको लागि पनि मलाई चाहिँ नि चयन गर्नुभएकोमा तपाईँहरू लघुकथा प्रतिष्ठान नेपालका तपाईँहरू सञ्चालक नन्दलाल आचार्य, मनोहरजी, तपाईँ श्रीप्रसादजी सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मलाई अलिकता खुसी पनि लागेको छ, बिहिबारबाट सोमबारतिर आइपुगेको छु, के अरे बुधबारबाट सोमबारतिर आइपुगेको छु।
हो सर।
अलिकता प्रमोसन दिनुभएको छ, यसका लागि पनि यहाँहरूप्रति धन्यवाद। गङ्गा खड्काले लेख्नुभएको अब लघुकथाको शीर्षक प्रश्न, उहाँले चाहिँ नि अब यो कुनै पनि दिवस एक दिन मनाएर मात्रै पुरा हुँदैन र बिदा दिएर मात्रै दिवस मनाएर चाहिँ नि हाम्रो कर्तव्य पुरा हुँदैन। अब यस्ता एकता भन्ने कुरो त सधैँ पो हुनुपर्छ, दिवसमा मात्रै सीमित राख्ने जुन हाम्रो अहिले परम्परा बसेको छ त्यही विषयलाई लिएर उहाँले लेख्नुभएको छ। र यसरी वर्षभरिमा एक दिन दिवस मनाएर मात्रै हामीले आफ्नो कर्तव्य निर्वाह भएको ठान्छौँ भने चाहिँ त्यसलाई निरर्थक छ भन्ने सन्दर्भमा लेख्नुभएको छ। अहिले मैले यति भने पछि म बाँकी कुरो एकैचोटि उ गर्छु।
हस्, धन्यवाद सर। अब म यहाँ केही टिप्पणीहरू पढ्न गइरहेको छु। हाम्रो आदरणीय व्यवस्थापक मनोहर पोखरेल हार्दिक नमन भन्ने हुनुहुन्छ, यहाँलाई पनि मैले हार्दिक नमन टक्र्याएँ। त्यसै गरी गुरु कोइरालाले पनि हामीलाई निहालिरहनु भएको छ, सरलाई पनि मैले स्वागत सम्मान व्यक्त गरेँ। लक्ष्मीजङ पराजुलीले पनि नमस्कार भन्दै उपस्थित हुनुभएको छ, मैले पनि तपाईँलाई नमस्कार टक्र्याएँ र कार्यक्रमको अन्तिमसम्म बसेर हामीलाई सुनिदिनु हुनेछ भन्ने मलाई विश्वास लागेको छ। विद्या अनामिका तिवारी म्याडमले श्री सर अनि सम्पूर्ण आदरणीयमा सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना भन्नुभएको छ। म्याम हजुरलाई पनि हार्दिक शुभकामना छ। सम्पूर्णमा हार्दिक शुभकामना भनेर भन्दै यहाँ विद्या म्याडम उपस्थित हुनुभएको छ। मैले अञ्जु शर्मालाई यहाँ देखिरहेको छु, नारायण निरौला प्रसाद नारायण सरलाई पनि मैले यहाँ देखिरहेको छु। सम्पूर्ण साहित्य प्रेमीहरूमा नमस्कार भन्दै हुनुहुन्छ, मैले पनि यहाँहरूलाई स्वागत सम्मान व्यक्त गरेँ। हामीले पहिलो कथा वाचन गरिसकेका छौँ र हामी केही अगाडि बढिसकेको कुरा यहाँहरूलाई जानकारी गराउँदै म दोस्रो कथा पहिचान शीर्षकको लघुकथा लिएर उपस्थित भएको छु। यस कथालाई अञ्जु शर्माले लेख्नु भएको छ। अञ्जु शर्माको पहिचान यसरी सुरु हुन्छ। राष्ट्रिय एकता दिवस जिन्दाबाद जिन्दाबाद नारा लगाउँदै हरियाली पार्टीका नेता र कार्यकर्ता खुला मञ्चतिर आम सभाका लागि अगाडि बढ्दै थिए। एक हुल प्रहरीले खुला मञ्चमा पहिले नै अर्को पार्टीले आमसभा गर्दैछ, तपाईँहरू मण्डलातिर जानुस्, हामीलाई माथिको आदेश यस्तै छ भनेर मण्डलातर्फ मोडिदिए। प्रहरीले रोक लगाएपछि हरियाली पार्टीका नेता र कार्यकर्ता अन्यत्र मोडिए। हरियाली पार्टी मोडिएको सङ्केत पाउन साथ खुला मञ्चबाट जङ्गली पार्टीका प्रमुख नेताले चर्को स्वरमा सबैको ध्यान आकर्षण गर्दै भाषण गरे। सरकार संविधान खारेज गर्न तयार हुनुपर्छ। हाम्रो भाषा, हाम्रो धर्म र हाम्रो जातीयताको पहिचान हुने छुट्टै राज्यको स्थापना गर्ने हाम्रो माग हो। हाम्रो माग पुरा नहुन्जेल हामी जनताको रगत बगाउन तयार छौँ। गडगडाट तालीले, म कथाको अन्तिममा आइपुगेको छु। गडगडाट तालीले भिडबाट नेतालाई सम्मान गरे। बिचरा म एकता दिवसको कार्यक्रम हेर्न पुगेको मान्छे आफू एक्लिएको महसुस गरी रत्न पार्कबाट लुरु लुरु घर फर्के। 2080 साल 9 महिना 18 गते काठमाडौँको रातो पुलबाट हामीलाई प्रेषित गर्नुभएको अञ्जु शर्माको यो पहिचान शीर्षकको लघुकथा साह्रै मर्मस्पर्शी रहेको छ। यस कथामा मलाई थोरै एउटा कुरा के भन्न मन लाग्यो भने यहाँ हरियाली पार्टी भनेर तोकिएको छ र हाम्रो निर्वाचन आयोगमा सम्भवतः मैले यदि म गलत छुइनँ भने हरियाली पार्टी पनि एउटा दर्ता भएको जस्तो मलाई लागेको छ। कृपया उहाँले यो हरियाली पार्टीको नाम चाहिँ परिवर्तन गर्नुभयो भने राम्रो हुन्छ भन्ने मलाई लागेको छ। यसमा यदि यो होइन भने म क्षमा पाऊँ र सरले पनि यस सम्बन्धमा के कुरा पक्कै राख्नु नै हुनेछ। र यस कथाले दिने सन्देश साह्रै मिठो र राम्रो सन्देश दिएको छ। मानिसहरूमा जुन खालको भावनाहरू छ एकता दिवस सम्बन्धी, एकता दिवसले दिनुपर्ने सन्देश सम्बन्धी, त्यसो नभएर आज हामी अनेकतामा विभाजित भइरहेको र छुट्टै पहिचान छुट्टै राज्यका कुराहरू उठाइरहेको कुरालाई यस कथाले देखाउन खोजिरहेको छ। मैले धेरै सरका अगाडि धेरै टिप्पणी नगरिकन हाम्रो आदरणीय सरलाई म थोरै भए पनि यस कथाको बारेमा केही कुरा राखिदिनु हुन अनुरोध गर्दछु।
हजुर, होइन, तपाईँले सजिलो पारिदिनु भयो मलाई। उहाँको लघुकथाको चाहिँ नि केन्द्रमा वास्तवमा पहिचानको खोजी गर्दाखेरि एकतामा चाहिँ खलल पुग्दै गएको भन्ने अर्थमा लेख्नु भएको छ। अब यो पहिचान र एकतालाई उहाँले दुईटा कुरोको रूपमा प्रस्तुत गर्नुभएको छ। पहिचान खोज्दा एकता चाहिँ एक किसिमले भाँडिन्छ भन्ने किसिमले उहाँले प्रस्तुत गर्नुभएको छ।
भाँडिन्छ।
अब यो विषय अब राजनीतिक विषय पनि हो अलिकता, होइन। अब यसमा धेरै हामीले बोल्नु भन्दा पनि अहिलेलाई मैले यति भने, अब मैले हेर्ने भनेको त अब साहित्यिक दृष्टिकोणले उहाँले अञ्जु शर्मा यहाँ हुनु पनि हुन्छ के अरे, सायद सुन्दै हुनुहुन्छ होला।
हो,
म एकछिनमा समग्रमा चाहिँ कुरो गर्छु।
धन्यवाद सर।
हजुर।
अहिले हामी बिचमा मिसु श्रेष्ठ थपलिया उपस्थित हुनु भइसकेको छ। नमन भन्दै हुनुहुन्छ, मैले पनि नमन टक्र्याएँ। त्यसै गरी बालकुमार छेत्रीले पनि हामीलाई निहालिरहनु भएको छ। सर, यहाँलाई म स्वागत सम्मान गर्न चाहन्छु। मनोहर सरले यहाँ दुईटा कथाहरू राखिसक्नु भएको छ। अञ्जु शर्मा नमन सम्पूर्ण साहित्य प्रेमीहरूमा भनेर भनिरहनु भएको छ। यहाँको कथा हामीले वाचन गऱ्यौँ। अब यहाँ यस कथा सम्बन्धमा अहिले सरले समग्रमा चाहिँ टिप्पणी गर्नुहुनेछ र यहाँले आफ्नो प्रतिक्रिया पनि व्यक्त गर्नु नै हुनेछ। हामी अब सरासर अगाडि बढ्ने क्रममा हामी तेस्रो लघुकथामा आइपुगेका छौँ। हाम्रो तेस्रो लघुकथाको विषय रहेको छ एकता। एकता लघुकथा बालकृष्ण गजुरेलले लघुकथा प्रतिष्ठानको पेजमा सम्प्रेषण गर्नुभएको हो। यो एकता शीर्षकको कथा यसरी सुरु हुन्छ। यो खस भाषा पढेर काम छैन, बाहुन तथा छेत्रीको भाषाले बिगार्यो, विजय चौधरीले रिस पोखे। त्यही त साइला, लिम्बू भाषाको भाषा रमण लिम्बूले आफ्नो राय राखे। मलाई यहाँ अलिकति यो बुझ्न अलिक कठिन भयो। क्रमशः नेवार, मगर, तामाङ लिपि तथा भाषाको विषयमा चर्चा भयो। भाषा सबैका गहन थिए, महत्त्वपूर्ण थिए। सबै भाषाको सम्मान गर्नुपर्नेमा जोड दिइयो। जायज विषयमा एकमत रह्यो। खस भाषा भनेर कहिलेदेखि सुरु भयो? भाषाका इतिहासकार भन्दैनन्। कुन पश्चिमेली राजनीति चाटुकारले भन्यो? सञ्चमान तामाङले रिस पोखे। उनलाई विश्वको कुनै पनि देशको राष्ट्रभाषा विवाद नभएको थाहा थियो। हुन पनि हो, पहिला नेपाली भाषामा विवाद थिएन, पछि लोकतन्त्रका नाममा चाटुकारले विवादित बनाए। देश बनाउने पृथ्वीनारायण शाह हत्यारा रे। देश सिद्ध्याउन हत्या हिंसा गर्ने महान रे। विश्वविद्यालयका प्राध्यापकले तितो वास्तविकता खोले। डिनले छलफललाई अन्त्य गर्दै भने, कुनै पनि देश सक्नलाई भाषामा विवाद तथा शिक्षा प्रणाली पङ्गु बनाए पुग्छ। म कथाको अन्त्यमा पुगिसकेँ। त्यसैले हामी सबै नेपालीले आत्मसम्मानको लागि अनेकतामा एकता खोज्न जरुरी छ। 2080 साल पौष 17 गते हेलम्बु 6 सिन्धुपाल्चोकबाट प्रेषित गर्नुभएको यो लघुकथा एकता बालकृष्ण गजुरेलको कति राम्रो छ। एकतामा अनेकतामा एकता हुनुपर्छ भनेर उहाँले यो कथा लेख्नु भएको छ। वास्तवमा सरले अघि नै बताइसक्नुभयो, राजनीतिक विषयहरूमा हामीले बोल्दा धेरै विवादहरू पनि हुन सक्ला, यो राजनीतिक व्यक्तिहरूले व्याख्या विश्लेषण गर्ने कुराहरू होला। तैपनि हामी बीचको एकताहरू नभाँडियोस्, हामी बीचको एकता भाषाका कारणले, जातका कारणले, धर्मका कारणले विभाजित नहोस्। यो कुरा सम्प्रेषण यस कथामा भएको मैले पनि महसुस गरेँ। र अबको समय मलाई लाग्छ सरलाई अर्पण गर्नुपर्छ र हामीसँग समय लगभग 25 मिनटको छ। यो समयमा सरले यी कथाहरूमाथिका आफ्ना विचारहरू र लघुकथा सम्बन्धी विश्लेषणहरू गरिदिनु हुनेछ भन्ने मैले विश्वास राखेको छु। र यहाँ देखिनुभएका केही साथीहरूलाई म स्वागत सम्मान गर्छु। सबभन्दा पहिला मनोहर सरले एकता विषयको लघुकथा यहाँ पोस्ट गरिदिनु भएको छ, साथीहरूले यहाँ हेर्न पनि सक्नुहुन्छ। उमानाथ दाहाल उपस्थित भइसक्नु भएको छ र उहाँले हार्दिक नमस्कार भन्दै हुनुहुन्छ। मैले उहाँलाई पनि स्वागत सम्मान गरेँ। मैले स्क्रिनमा यहाँ त्यति धेरै टिप्पणीहरू देखिरहेको छुइनँ र देखेका पनि पढ्न मलाई समस्या भइरहेको छ। म पछि फेरि यी टिप्पणीहरू पढ्ने प्रयत्न गर्नेछु। अहिलेलाई मैले आदरणीय गुरुवर धीरकुमार श्रेष्ठ सरलाई समय अर्पण गरेँ। सर।
हजुर, धन्यवाद। म गुरु होइन, तपाईँहरू जस्तै सामान्य मान्छे हुँ, त्यसकारण गुरु नभन्नु भए पनि हुन्छ, धीरजी नै भन्नुभए पनि मलाई सजिलो हुन्छ। हामी चाहिँ वास्तवमा यहाँ अब कोही गुरु कोही चेला भएर उपस्थित भएका होइनौँ, मलाई त्यस्तो लाग्छ।
ठिक छ सर, मैले गुरु नै माने हजुरलाई।
र गुरु ल जे होस्, अब यो पनि एकतासँगै सम्बन्धित विषय पर्यो। अब एकता भनिसकेपछि एकता सबैलाई समेट्ने एकता चाहिँ वास्तवमा एकता हुन्छ। एउटा मात्रै कुरो गर्दाखेरि चाहिँ अब आफ्नै मात्रै कुरो गरेको जस्तो हुन्छ कि जस्तो मलाई लाग्छ।
हजुर सर।
अब उहाँले अन्तिममा भन्नु पनि भएको छ, अब हामीले अनेकतामा एकता खोज्नुपर्छ भनेर, होइन। यो चाहिँ उहाँको अब पहिले नेपाली भाषामा कुनै पनि विवाद थिएन, एकल भाषा थियो, सबैले मानेका थिए।
हजुर।
अहिले चाहिँ नि अब आफआफ्नो भाषाको चाहिँ कुरा गर्न थालेर नेपाली भाषा चाहिँ अब खस भाषाको स्तरमा चाहिँ नि लगेर खसाउने काम गर्यो भने जस्तो कुरो बुझिन्छ। अब इतिहासलाई त हामीले बङ्ग्याउन सक्दैनौँ, मात्रै इतिहासलाई हामीले के गर्न सक्छौँ भने अब इतिहासलाई चाहिँ अब पहिला यदि त्रुटि भएको छ भने त्यसलाई हामीले सुधार्ने जिम्मेवारी हुन्छ, होइन भने इतिहासलाई अब अहिलेको परिवेशमा हामीले बुझ्नुपर्ने पनि हुन्छ। उहाँको चाहिँ अब यो भाषाको कारणले गर्दाखेरि अनेकता सिर्जना हुन आँट्यो भन्ने अर्थमा हामीले त्यो अनेकता होइन एकतालाई चाहिँ कायम राख्नुपर्छ, किनभने यो हाम्रो पहिलेदेखिको चाहिँ अब एउटा स्वत्व हो, पहिचान हो भन्ने किसिमले उहाँले भन्नुभएको हो।
हजुर।
वास्तवमा तपाईँले पढ्न छुटाउनु भएको यहाँ मैले बालकृष्णजी, मिरा सिलवाल हरू पनि प्रत्यक्ष हुनुहुन्छ भन्ने मैले गरेँ, तपाईँले अप्ठ्यारो भयो भन्नुभएपछि।
ए मैले देखिनँ सर, मैले देखिनँ।
हजुर, ठिकै छ, मैले अलिअलि देखाए हुनाले म नि यो सेतो स्क्रिनमा सेतो अक्षर हुँदाखेरि अलि उ हुँदो रहेछ।
हो हो।
यहाँ हामीले अब तिनवटा लघुकथा पढ्यौँ। पहिलो लघुकथा प्रश्न भनेर गङ्गा खड्काको पढ्यौँ। मैले अलिकता यथार्थ कुरा बोल्यो भने पनि साथीहरू नरिसाइदिनु होला। अब मेरो देखेको कुरो बोल्ने बानी छ, देखेको कुरो बोल्ने बानी छ, त्यसले गर्दाखेरि म धेरै अवगाल पनि पाउँछु।
होइन सर, देखेकै कुरा भन्नकै लागि सरलाई हामीले आमन्त्रण गरेका छौँ।
तर मलाई अवगाल दिएर पनि आफ्नो लेखनलाई सुधार दिनुभयो भने मलाई चाहिँ खुसी लाग्छ है। फेरि गङ्गा खड्काको मैले एउटा उत्कृष्ट लघुकथा भनेर, मलाई मन परेको लघुकथा भनेर केही अब अङ्क अगाडि एउटा चम्चा शीर्षकको चाहिँ लघुकथा पढेको पनि थिएँ।
हजुर,
तपाईँहरू उहाँले त्यति बेला सुन्नुभयो कि सुन्नु भएन? त्यसमा एउटा कला, हजुर, त्यसमा एउटा कला मूल्य थियो।
मलाई सम्झना छ।
त्यसमा भन्न खोजेको कुरो चाहिँ उहाँले सठिक ढङ्गले भन्न खोज्नु भएको थियो, थोरै शब्दमा धेरै कुरो, अनि भन्नुपर्ने कुरो पनि सही ढङ्गले चाहिँ प्रस्तुत गर्नुभएको थियो।
पुगेको थियो।
र मलाई त्यो देख्ने बित्तिकै, त्यो कथा पढ्ने बित्तिकै मन परेको थियो मलाई। सम्भवतः अरूले पनि मन पराउनु भयो होला भन्ने म ठान्छु। यहाँ बास्तोला धनञ्जय पनि आउनु भएको छ, मैले पढिदिएँ, तपाईँको काम पनि अलिअलि गरिदिएँ, तपाईँले मेरो काम गर्नुभयो हुनाले।
हजुर,
अब यहाँ चाहिँ उहाँले, हजुर, यहाँ चाहिँ उहाँले प्रश्न शीर्षकको लघुकथा प्रेषित गर्नुभएको छ र यहाँ नाति चाहिँ अब निकै जब्बर रूपमा प्रस्तुत भएको छ।
ठिकै छ।
र मलाई के लाग्छ भने नातिको आड लिएर गङ्गा खड्का आफै बोलिराख्नु भएको छ जस्तो लाग्छ है। र नाति चाहिँ निकै अध्ययनशील पनि छ जस्तो लाग्छ। अब यस्ता कुराले चाहिँ के गर्छ भन्दाखेरि लघुकथाको स्वाभाविकतामा चाहिँ त्यसले असर पार्छ। एउटा नातिको शिक्षा कतिसम्म हुन्छ, उसले कतिसम्म बुझ्न सक्छ भन्ने कुरोलाई हामीले चाहिँ उसको शैक्षिक स्तर, उसको उमेरगत सोचाइ कतिसम्म हुन सक्छ भन्ने कुरो चाहिँ हामीले ख्याल राख्नुपर्छ वास्तवमा भन्ने मलाई लाग्छ है।
ख्याल गर्नु पर्यो।
फेरि मलाई लागेकै कुरो सम्पूर्ण होइन, यहाँहरूलाई यो लघुकथा मन परेको पनि हुनसक्छ।
ठिकै हो सर, यहाँ आधारभूत तहमा पढ्दै गरेको भनेका हुनाले ठिकै हो सर।
नाति पात्रमा त्यसकारण अलिकता उसले उठाएको कुरो चाहिँ सही छ वास्तवमा। नातिले उठाएको कुरो चाहिँ एकदमै सही छ। एक दिन एकता दिवस मनाएर कतै अब हाम्रो कर्तव्य पुरा हुन्छ र भन्ने उहाँले जुन थिम भन्छ, सारवस्तु भन्छ, लघुकथामा चाहिँ सारवस्तु भन्छ। महत्त्वपूर्ण कुरो भनेको पनि सारवस्तु नै हो वास्तवमा। त्यो सारवस्तु जुन उहाँले प्रस्तुत गर्नुभएको छ त्यो त एकदमै जायज छ। अब त्यति हुँदा हुँदै पनि अब नातिको उमेरगत र शैक्षिक स्तरले यति गहन कुरो उहाँले आफै पनि भन्नुभएको छ के अरे यता कता गहन भनेर कि अर्को कथाको पऱ्यो कि अझै होस्, यति गहन कुरो एउटा नातिले गर्नु चाहिँ अलि स्वाभाविकताको हिसाबले विचार गर्नुपर्ने हो कि भन्ने मलाई चाहिँ लाग्छ। र अब उहाँले देखाउन खोज्नु भएको चाहिँ के हो भन्दाखेरि यो एक दिन मात्र कुनै पनि दिवस भनौँ न, यहाँ उहाँले त एकता दिवसको कुरो गर्नुभएको छ। एक दिन एकता दिवस मनाएर चाहिँ वास्तविक एकता कायम हुन सक्दैन, वास्तविक एकता त सधैँ हुनुपर्छ भन्ने कुरो उहाँले भन्न खोज्नु भएको मलाई लाग्छ। अर्को कुरो यहाँ चाहिँ नै अब बिदा दिएको कुरोसँग पनि अब हुन त हाम्रो देशमा अहिले सबैभन्दा विश्वमा सबैभन्दा बढी बिदा दिने देशमा हाम्रो देश चाहिँ एक नम्बरमा पर्यो अरे भन्ने हिजो कि अस्ति भर्खर मैले एउटा समाचार पढेको थिएँ।
ए
र हजुर, यो विश्वमै सबैभन्दा बढी बिदा दिने देशमा हाम्रो देश चाहिँ एक नम्बरमै पर्यो अरे भन्ने सुनेको थिएँ। हामी चाहिँ 24 घन्टामा अब 25 घन्टा काम गर्नुपर्ने देशका बासिन्दा हौँ, तर यसरी बिदा धेर मनाएर पनि हामीले समय चाहिँ खेर फालिराखेका छौँ। त्यो सन्दर्भलाई उहाँले उठाउनु भएको छ। जुन सन्दर्भ उठाउनु भएको छ त्यसलाई चाहिँ एकदमै हामीले प्रशंसा गर्नुपर्छ। तर उहाँले जुन एउटा पर्यावरण भन्छ, इन्भाइरोमेन्ट भन्छ, लघुकथाभित्रको पर्यावरण सिर्जना पनि महत्त्वपूर्ण कुरो हुन्छ। सारवस्तुमा हामीले गहकिला कुरो उठाएर मात्रै हुँदैन, त्यो गहकिला सारवस्तुलाई प्रस्तुत गर्ने कुरो पनि हामीले चाहिँ मिलाएर गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो कुरो चाहिँ ख्याल गरिदिनु भयो, उहाँले उठाएको कुरोमा चाहिँ कुनै दुई मत छैन भन्ने मलाई लाग्छ। त्यसकारण गङ्गा खड्काले अब जुन प्रश्न नाति मार्फत गर्न लगाउनु भयो, वास्तवमा मलाई त के लाग्यो भन्दाखेरि गङ्गा खड्का आफै चाहिँ अब हामी तराईका मान्छे त अखाडा भन्छौँ, कुस्तीको अखाडामा ओर्लिएर चाहिँ चित्त नबुझेको कुरो चाहिँ ताल ठोकेर भन्न खोज्नु भएको जस्तो लाग्यो। त्यसकारण यस्ता कुरामा गङ्गा खड्काजी लगायत हामी सबैले अलिकता ध्यान दियौँ भने मलाई मेरो विचारमा चाहिँ उपयुक्त नै होला भन्ने लाग्छ। अब मलाई ठिक लागेको कुरो गरेँ, यसको अर्थ फेरि यहाँले अब मलाई ठिक लागेकै कुरो सधैँ लेख्नुपर्छ भन्ने छैन। लेखनलाई निरन्तरता दिनुहोस्, लेखनमा खिप्न सक्नुपर्छ। मैले धेरैचोटि भनेको छु, लेखनमा खिप्न सक्नुपर्छ। त्यो खिप्न सक्नु भनेको चाहिँ शैली हो वास्तवमा है। त्यो शैली शिल्प चाहिँ आर्जन गर्ने अरू साथीहरूलाई पनि है, यहाँ हामी जति सुनिराखेका छौँ, फेरि तपाईँले चाहिँ कति शिल्प आर्जन गर्नुभएको छ भन्नुभयो भने अस्ति भने जस्तो मेरै पनि तपाईँहरूले भन्नुभयो, मलाई चित्त बुझिएको छ वास्तवमा। निबन्धको भनक आयो भन्नुभयो, निकै चित्त बुझिएको छ। मैले पनि एउटा लघुकथा चाहिँ नि अब यो अन्तिम होला भनेर सुनाएको, उहाँले भन्नुभयो। वास्तवमा मलाई योभन्दा अगाडिका कथाहरूमा पनि, मैले लेखेका कथाहरूमा पनि तपाईँको निबन्ध यो एकजनाले त के गर्नुभयो भन्दाखेरि कथा भनेर पठाएको निबन्ध भनेर छापिदिनु भएको थियो है। भएको छ, म स्वीकार्छु त्यो कुरोहरू। त्यसकारण तर अब अहिलेको समय फेरि यस्तो छ, अब कथा भनेर विशुद्ध कथा लेखिने समय होइन। अब लघुकथाको सन्दर्भमा पनि त्यही हुन्छ। अहिले विशुद्ध उपन्यास लेख्छु भनेर कोही उपन्यास लेख्न बस्यो भने अहिलेको परिवेश र अहिलेको समयले नै दिँदैन। अन्तर्विधात्मक मिश्रण भइराखेको छ, तर यसको अर्थ यो होइन कि फेरि अब कथा लेखेँ भनेर निबन्धै लेख्न चाहिँ अब हुँदैन। त्यो चाहिँ म पनि त्यो स्वीकार्छु।
हजुर।
साथीहरूले पनि अलिकता उदार छाती राखेर स्वीकार्नु होला भन्ने मलाई लाग्छ है। त्यसपछि अब औषधि वास्तवमा यो के अरे मैले एउटा सुनेको थिएँ, हो पनि, यो पहिला पहिला चाहिँ औलो लाग्थ्यो अरे तराईतिर।
हो
औलो लाग्दाखेरि चाहिँ त्यो क्विनाइनको गोली चाहिँ पहिला असाध्यै तितो हुन्थ्यो अरे।
हो
सुरुमा मान्छेको टेस्ट सबै कुरा विचार गरेर एकैचोटि आविष्कार हुन सक्दैन होइन।
हो।
अनि त्यो तितो औषधि खुवाउन चाहिँ असाध्यै गाह्रो हो अरे बिरामीलाई, अझ केटाकेटीलाई त खुवाउनै नसकिने भयो भनेर सुनेको मैले। अनि त्यसपछि के, हजुर हामी त भाग्थ्यौँ त्यो के अरे खेतमा भएपछि समात्नै सक्दैन थियो औषधि खुवाउन, कुनै पनि औषधि खुवाउन हामीलाई सक्दैन थियो वास्तवमा।
हामीलाई त कुटेरै खुवाउनुहुन्थ्यो।
एक त औषधि थिएन त्यति बेला, भएकै औषधि पनि तितो हुन्थ्यो। त्यो तितो औषधि भनेपछि परैबाट थाहा पाइहालिन्थ्यो, भागिहालिन्थ्यो है। अनि त्यसो भएपछि के गरियो रे भन्दाखेरि अब त्यो औषधिलाई चाहिँ, औषधिको वास्तविक गुण त तितो हो, तर त्यो अब औषधि निर्माताहरू पनि बाठो भएर के गरिदियो रे भन्दाखेरि त्यो तितो औषधिलाई चाहिँ गुलियो बाहिर चाहिने गुलियोले ढाकिदिए अरे कि।
लेपन गर्ने।
हजुर गुलियो लेपन गरिदिए। अनि त्यसले गर्दा के भयो भन्दाखेरि जिब्रोमा हुँदासम्म त्यो गुलियो हुने, अनि गुलियो भनेर खायो, वास्तवमा औषधि त तितै हुन्छ नि। र त्यो भित्र गएर त्यो औषधिले चाहिँ तितै औषधिले गर्ने तितै काम गरेर चाहिँ के गर्थ्यो भन्दाखेरि रोग निको पार्थ्यो।
त्यही हुन्छ।
मैले यो भन्नुको अर्थ के अब बुझिसक्नुभयो यहाँहरू, अब मभन्दा विज्ञ हुनुहुन्छ यहाँहरू।
तैपनि तिता कुराहरू गर्दाखेरि पनि साहित्यमा हामीले अलिकता मिठो तरिकाले गर्नुपर्छ। पूर्वीय साहित्यमा त छँदा पनि छ, के अरे ऊ नै छ। अब उपदेश दिँदा सिधै तीन किसिमले दिन्छ भनेर, प्रभु समेत उपदेश, मित्र समेत उपदेश अनि कान्ता समेत उपदेश भन्छ। कान्ता समेत भनेको चाहिँ अब एउटी पत्नीले अब पहिला अब भनौँ न लैङ्गिक अलिकता ऊ त देखिएला, तर यहाँ मैले लैङ्गिक मतलब त्यसको मेसेजिङलाई मात्रै यहाँ प्रस्तुत गर्न खोजेको हो वास्तवमा।
अच्छा, हजुर,
के अरे एउटा पत्नीले एउटा पतिलाई चाहिँ नि मायालु पाराले भनेपछि पतिले चाहिँ कुनै पनि कुरो अस्वीकार गर्न सक्दैन भन्ने एउटा चाहिँ नि त्यो तीन किसिमको उपदेश मध्ये तेस्रोको चाहिँ नै त्यस्तो हुन्छ त्यसको प्रभावकारिता भनेर चाहिँ भनेको छ। किन भन्दाखेरि त्यो पत्नीले आफूलाई लागेको कुरो चाहिँ पतिबाट मनाउनु पर्दा उसले चाहिँ नै यति माया गरेर, यति चाहिँ नै नखरा गरेर, यति चाहिँ नै उसले सहज तरिकाले भन्छ कि पतिले त्यो कुरा अस्वीकारै गर्न सक्दैन।
सक्दैन।
हो, यही कुरो चाहिँ के कहाँनिर लागु हुन्छ भन्दाखेरि अब साहित्यले पनि भन्नुपर्ने कुरो त भन्न पर्छ नै, तर कसरी भन्ने भन्दाखेरि एउटी पत्नीले पतिलाई चाहिँ नै आफ्ना कुरा मनाउनको लागि उसले लाडिएर जसरी हुन्छ माया देखाएर हैन आफ्ना कुरा मनाउन चाहिँ सक्षम हुन्छ। हो, त्यही किसिमले चाहिँ त्यस्तै किसिमको प्रस्तुति चाहिँ वास्तवमा साहित्यको हुनुपर्छ भनेर चाहिँ नै पूर्वीय साहित्यले भनेको कुरो, यो मेरो कुरो होइन वास्तवमा। कान्ता समेत उपदेशलाई कान्ता समेत उपदेशलाई चाहिँ पूर्वीय साहित्यले सबैभन्दा उपयुक्त साहित्य चाहिँ भनेको छ।
बडा राम्रो।
हो, यो दुईटा कुरो मैले भनेको, अघिको कुरो औषधिको कुरो र यो पछिल्लो चाहिँ कान्ता समेत उपदेशको कुरोको कुरो यहाँहरूले बुझिसक्नु भएको छ। त्यसकारण मैले धेरै व्याख्या गर्न पर्दैन नै जस्तो लाग्छ। अब यही आधारमा हामीले यो तिनवटै चाहिने जुन लघुकथा छ यसमा चाहिँ मलाई त के लाग्छ भन्दाखेरि यहाँहरू लेख्न सक्षम हुनुहुन्छ, लेखेको कुरा आफैले चाहिने एक दुईचोटि सम्पादन गरिदिनुहोस् भन्ने मलाई लाग्छ। त्यो गर्दै जाँदा यस्ता कुराहरूलाई पनि थोरै थोरै ध्यान दिनुभयो भने चाहिँ वास्तवमा त्यसले चाहिँ हाम्रो लेखनमा सुधार ल्याउँछ भन्ने मलाई लाग्छ। अब यही सन्दर्भमा अञ्जु शर्माले लेख्नुभएको पहिचान, उहाँले रातो पुलमा बसेर लेख्नु भएको रहेछ, तर पहिला म मेरो आफ्नै अनुभवमा चाहिँ सुरुमा पढ्दै जाँदा यो त उहाँले उपत्यका बाहिर बसेर लेख्नुभएको हो कि जस्तो लाग्यो होइन।
हजुर।
तर उहाँ उपत्यकाभित्रै बसेर लेखिराख्नु भएको रहेछ र यो खुला मञ्च र मण्डलाको प्रसङ्ग चाहिँ आएको रहेछ। अनि अब श्रीप्रसादजीले त भन्नु पनि भयो हरियाली पार्टी थियो पहिला भनेर, सप्तरीकै एकजना बर्मा हुनुहुन्थ्यो क्यारे सायद, के बर्माले हरियाली पार्टी भनेर उ गर्नुभएको थियो।
बर्मा के समथिङ पोखरेल, के पोखरेल भने जस्तो लाग्छ मलाई।
अब ती कुरा त छँदैछ, बर्मा हो जो होस् होइन।
जो होस्।
अब यी कुराहरूलाई चाहिँ यहाँ चाहिँ नि अब यो के अरे हरियाली पार्टीले चाहिँ नि यो खुला मञ्च कब्जा गरेर बसेको, अनि अर्को यो पार्टी चाहिँ नि अब जङ्गली पार्टी के अरे
जङ्गली पार्टी चाहिँ खुला मञ्चमा बसिसकेको।
जङ्गली पार्टीले खुला मञ्च कब्जा गरेको रहेछ। हरियाली पार्टी जाँदा त्यो अर्कोतिर मोडेपछि चाहिँ नि अब जङ्गली पार्टीले चाहिँ नि त्यहाँ
हुङ्कार गर्यो।
रजगज मचाएर चाहिँ नि संविधान खारेज गर्न तयार हुनुपर्छ। अब हाम्रो भाषा धर्म, अब यो अघि नै मैले भने यो भाषा धर्म जातीयता यस्ता कुराहरू अहिले हाम्रोमा विवादित पनि छ वास्तवमा होइन। अब पहिचान खोज्नेले पहिचान अब भनौँ न अब एक किसिमले डिमार्केसन जस्तो पनि भइराखेको छ। अब यो विषयमा म धेरै बोल्दिनँ।
हजुर।
मलाई चाहिँ अब त्यसकारण यो उहाँले चाहिँ पहिचान खोजी गर्दाखेरि राष्ट्रिय एकतामा चाहिँ जातीयताको पहिचान हुने छुट्टै राज्यको स्थापना हाम्रो माग हो भनेर त्यहाँ जङ्गली पार्टीले भन्दा, अनि अघि नै मैले भने भन्नुपर्ने कुरो पनि अलिकता विचार पुर्याएर हामीले पनि भन्नुपर्छ। वास्तवमा हामी कसैका प्रवक्ता चाहिँ होइनौँ। वास्तवमा मलाई के लाग्छ भने यदि हामी साहित्य लेखिराखेका छौँ भने साहित्यकारहरू कसैका प्रवक्ता होइनौँ।
होइन,
हामी चाहिँ वास्तवमा प्रवक्ता हौँ भने समाज र सामाजिक सद्भावको प्रवक्ता हौँ होइन, राष्ट्रिय एकताका प्रवक्ता हौँ होइन, जातीय एकताको प्रवक्ता हौँ होइन। अब यी राजनीतिक विषयहरूमा त्यसकारण म धेरै बोल्दिनँ, एकछिनमा अलिकता कुरो चाहिँ म भन्छु। तेस्रोमा खस भाषाको कुरो आएछ। अब खस यो पनि वास्तवमा राष्ट्रिय एकतासँगै सम्बन्धित छ। अब यहाँ चाहिँ पहिला एउटा मात्र भाषा थियो, अहिले थुप्रै भाषाहरू आएर चाहिँ उ गर्यो भनेर कुरो गर्नुभएको छ। कुनै पनि देश सक्नलाई भाषाको विवाद र शिक्षा प्रणाली पङ्गु बनाए हुन्छ भन्ने कुरो उहाँले उठाउनु भएको छ होइन। कुबेर शर्मा पोखरेलको पार्टी हरियाली थियो भन्नुभएको छ मनोहरजीले।
हो, कुबेर शर्मा पोखरेलको हो।
हो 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 हो, ठिक भन्नुभयो। त जे होस्, यहाँ पनि भाषाकै कुरो उठाएको छ र भाषा पहिला चाहिँ नै अब भाषालाई सक्यो भने देशकै अस्तित्व सकिन्छ भन्ने किसिमले कुरो गर्नुभएको छ। म चाहिँ अलिक फरक विचार राख्छु।
ठिक छ सर।
त्यो फरक विचार भने के हो भन्दाखेरि अब हामीले कुनै पनि कुरो मेरो व्यक्तिगत अथवा कुनै पनि कुरो कुनै पनि जाति, सम्प्रदाय, समूह होइन को अहिले निजी चाहिँ होइन वास्तवमा। म अब भनौँ न, अब चाहेर नेवार भएर जन्मिया होइन,
हो, होइन,
होइन, कोही अर्को जाति पनि कोही यही जातिमा जन्मिन्छु भनेर हामी कोही जन्मिया होइन, यही देशमा जन्मिन्छु भनेर जन्मिया पनि होइन।
हजुर, होइन,
त्यस्तो यदि हामीले पाउँथ्यौँ भने सायद सबैले अमेरिका जन्मिन खोज्थ्यौँ होला होइन, विकसित देशतिर। अनि मलाई चाहिँ अहिले के लाग्न थालेको छ भन्दाखेरि कुनै पनि भाषा, कुनै पनि संस्कृति, कुनै पनि रीतिरिवाज, कुनै पनि चाडपर्व, कुनै पनि धर्म त्यो खास व्यक्ति, जाति, समुदाय, समूहको होइन वास्तवमा। अहिलेको समयमा हामी आइसकेपछि अब पुराना विचारहरू त्यागेर हामीले चाहिँ सबै भाषा, सबै जाति, सबै संस्कृति, सबै रीतिरिवाज, सबै धर्म चाहिँ सबैको हो भनेर चाहिँ स्वीकार्न सक्नुपर्छ।
सबै
मैले यही विषयमा, अब सबै विषयमा त होइन, भाषाकै विषयमा चाहिँ यही माघ महिनाको शब्दाङ्कुर को एउटा सम्पादकीय नै लेखेको छु।
ए ए
अब कतिले के गर्छन् भन्दा नेवारले नेवार भाषा मेरो मात्र हो भन्ने भरे नेवारैले नेवार भाषा बोल्न छोडिसकेको स्थिति आइसक्यो।
आइसक्यो।
अब हामी नेपाली भनेर नेपाली भाषाको चाहिँ नै खुब उ गर्छौँ। अब हाम्रा पछिल्ला पुस्ताले नेपाली भाषा चाहिँ हाम्रा छोरा नातिलाई चाहिँ नेपाली पढ भन्यो भने मुख बङ्ग्याइहाल्छ,
अहिले नै त्यो अवस्था आइसक्यो सर,
आइसक्यो। भनेपछि अहिले अब एकातिर के छ भन्दाखेरि जो जुन भाषा, संस्कृति, रीतिरिवाज, धर्मसँग सम्बन्धित छ ऊ आफै त्यसबाट अलग हुँदैछ।
आइसक्यो। हुँदैछ।
तर त्यहीँनिर हेर्नुभयो भनेदेखि अर्को भाषा, मैले त त्यहाँ के भनेको छु भन्दाखेरि गोरु बेचेको साइनो पनि नभएको भाषिक वक्ता चाहिँ आएर अहिले तपाईँको हाम्रो देशको चाहिने भाषाहरूको अध्ययन गरिराखेको छ। यो के अरे एकचोटि एउटा चाहिने भाषिक सम्मेलनमा, यहीँ काठमाडौँमा भएको भाषिक सम्मेलनमा चाहिने भाग लिने अवसर मैले पाएको थिएँ। त्यहाँ जाँदाखेरि त्यहाँ चाहिँ नेपालीभन्दा यो विदेशीहरू चाहिँ बढी मैले पाएँ।
अनि दुई चारजनासँग कुरा गर्दाखेरि कोही भन्छ चाहिने धनकुटाको 8 परिया भाषाको अध्ययन गर्दैछु भन्छ, कोही कुसुन्डा भाषाको अध्ययन गर्दैछु भन्छ। अब मैले कति ठाउँ कुरो उठाउँदा कुसुन्डा भाषाको हामी कतिले नामै सुनेका छैनौँ, होइन?
हो
भनेपछि यो भाषा, धर्म, संस्कृति, रीतिरिवाज भन्ने कुरो चाहिँ अब अहिलेको समयमा चाहिँ कसैको व्यक्तिगत पेवा हो जस्तो मलाई लाग्दैन। हामी सबैको साझा हो। नेपाली भाषा पनि विश्व भाषा भइसकेको छ अहिले।
हो सर,
तपाईँको अब थारू भाषा पनि आज माघीको कुरो गर्नुभयो, अनि फेरि हाम्रा कसको चाहिने हाम्रो सायद राई लिम्बूको हो कि कसको चाहिने आज फेरि नयाँ वर्ष पनि पर्दो रहेछ, होइन?
हो, किराँत हो, किराँत
मगरको हो क्या, किराँतहरूको। अब यो अहिले त्यहाँ टुँडी खेलमा गएर हेऱ्यौँ भने त्यही जातिका त्यही सम्प्रदायका मात्रै मान्छे छैनन्, त्यहाँ सबै गएर मनाइराखेका छ।
हो,
त्यसकारण यो चाहिँ हाम्रो गहना हो।
त्यो गौरवको कुरो पनि हो।
निष्कर्षमा पर्दा हजुर राई भाषा पनि हाम्रो हो, मगर भाषा। मैले चाहिँ के भन्दाखेरि एकचोटि एउटा नाछिरिङ राईभित्र पनि तपाईँको हाम्रो चाहिने 36वटा राई भाषा त एउटै खोटाङ जिल्लामा बोल्छ है भन्ने मैले पढेको छु।
हजुर
अनि मैले पढ्दै जाँदा एउटा खुब मलाई चाहिने घत पऱ्यो र मैले एउटा नाछिरिङ राई भाषाको बारेमा खोजेर लेखेँ।
हजुर,
राईलाई नै थाहा रहेनछ कि नाछिरिङ राई पनि हुँदो रहेछ भनेर। होइन, यो तपाईँ कहाँबाट यस्तो लिएर आउनुभयो, तपाईँको कल्पना हो कि के हो भनेर भन्यो। पछि चाहिँ नि जब उनीहरूले खोजी गरे उनीहरूले बुझे, अनि उनीहरूले चाहिँ नि उनीहरूको पत्रिकामा पनि छाप्छु भनेर लिएरै गयो। भनेपछि के छ भन्दाखेरि मेरो भनाइ, अब हामीले एक त हामी साहित्यकार भइसकेपछि हाम्रो दृष्टिकोण चाहिँ कसैप्रति पूर्वाग्रह हुनु पनि हुँदैन र समय पनि अहिले धेरै उदार, हजुर धेरै उदार समय आइसकेको हुनाले हामीले चाहिँ नि एकताको कुरो गर्ने तर एकतामै खलल पार्ने कुरो चाहिँ गर्नु हुँदैन कि भन्ने मलाई लागेको छ।
फराकिलो हुनु पर्यो।
र अब यो भन्नुको अर्थ के भन्दाखेरि अब मैले फेरि राजनीति गरे होइन, मलाई कुनै खास भाषा, कुनै धर्म त म त्यति उ गर्दिनँ, भाषा संस्कृति सबैको मनपर्छ र मलाई के लाग्छ भने मेरो व्यक्तिगत विचारमा सबैको साझा हो। अहिले त हरेक कुरा विश्वको साझा हुँदै गएको छ है। किन भन्ने कुरो मैले अघि भनिसकेँ। यस्तो अवस्थामा हामीले पनि आफ्नो दृष्टिकोणलाई फराकिलो राखेर चाहिँ नि एक त प्रस्तुतिमा यस्तो कुरो विचार गर्नुपर्छ कि भन्ने मलाई लागेको कुरो मैले गरेँ।
हजुर,
नढाँटी भने है, मनमा लागेको कुरो यहाँहरूलाई चित्त बुझेन भने यहाँहरूले पनि अब भन्न सक्नुहुन्छ।
ठिक छ सर,
तर हामी साहित्यकारको, हजुर हामी साहित्यकारको जिम्मेवारी गहन छ।
टिप्पणी लेख्न सक्नुहुन्छ।
हामीले विसङ्गतिलाई सङ्गतिमा ल्याउने प्रयत्न गर्नुपर्छ। अराजकतालाई, अब स्वतन्त्रताका नाममा अराजकता भइराखेको छ, त्यस्तामा चाहिँ हामी अब अराजकतातिर होइन कि वास्तविक स्वतन्त्रतातिर ल्याउनु हाम्रो चाहिँ जिम्मेवारी हुन्छ भन्ने मलाई लाग्छ। अब यहाँहरूलाई कस्तो लाग्छ, मेरो कुरो ठिक लागे यहाँहरूले चाहिँ स्वीकार्नु होला, ठिक नलागे यहीँनिरै बिर्सिदिनु भयो म आभारी हुनेछु। त्यसकारण मैले आज यहाँहरूको लघुकथा पढ्दाखेरि लघुकथाको सन्देश एकदमै समयानुकूल छ। त्यो सन्देशलाई हामीले चाहिँ नि अघि भनेको जस्तो सुगर कोटेड औषधि, तितो औषधि पनि गुलियो पाराले प्रस्तुत के अरे गुलियोले मोरेर चाहिँ नि प्राय जस्तै हामीले खुवाउन सकौँ, होइन?
लेपन गरेर
त्यसै गरी हामीले चाहिँ नि अब हाम्रा रीतिरिवाज, संस्कृति, भाषा, होइन, यी सबै कुरा साझा हुन्। बरु के कुराले हामीलाई अगाडि बढ्न दिइराखेको छैन?
हो,
कुरो सुन्दा लाग्छ यो देशमा हामी जतिको देशप्रेमी, हामी जतिको राष्ट्रप्रेमी, हामी जतिको चाहिँ बुद्धिजीवी कोही पनि छैन जस्तो देखिन्छौँ हामी। तर हाम्रो देश अरूभन्दा पछाडि पर्दैछ। यो कुरो चाहिँ नि के हो त कारण? अब यो साहित्यकारहरूले पनि यतातिर चाहिँ अब मेरो मात्रै जिम्मेवारी हो र भनेर हामी चाहिँ नपन्छौँ, सबैले त्यो जिम्मेवारी निर्वाह गरौँ भन्छु। र मेरो कुरो चाहिँ यहीँ नै टुङ्ग्याउँछु र यहाँहरूको लेखन चाहिँ दिन प्रतिदिन विकसित हुँदै जाओस् भन्ने कामना पनि प्रस्तुत गर्न चाहन्छु। ल धन्यवाद, मैले यति भने।
ल धन्यवाद सर, यति मिठा र गहन कुराहरू सरले राखेर जानुभयो। यहाँ म केही टिप्पणीहरू पढेर म कार्यक्रमलाई अन्त्य गर्छु। आजको समय पनि हामीले पुरा गरिसकेका छौँ। सुन्दर दृष्टिकोण सुनाइदिनु हुने धीरकुमार शर्मा हार्दिक सम्मान छ भनेर निरज कोइरालाले टिप्पणी गर्नुभएछ। मनोहर सरले पनि खसहरूले नेपाली भाषा स्वीकारे, खसभन्दा नेपाली कहलिन रुचाए भन्दा अति त हुँदैन गुरु, सबै भाषा हाम्रो हो भनेर टिप्पणी गर्नुभएछ। सरले पनि यस्तै कुराहरू राख्नुभयो। त्यसै गरी अञ्जु शर्माले हरियाली लेखिएकोमा क्षमा प्रार्थी छु, याद नगरी पो पोस्ट गरेछु भन्नुभएको छ। केही बिग्रेको छैन, यसलाई अझै पनि सुधार गर्न सकिन्छ भनेर मैले भने म्याडमलाई। निरुला प्रसाद नारायणले धीर सरको समीक्षा सठिक छ भनेर भन्नुभएको छ। धन्यवाद छ सर हजुरलाई। त्यसै गरी आजका कथा सुन्दा कथाहरूले राष्ट्र, राष्ट्रियता, भाषा, राष्ट्रिय एकता, पहिचान आदिका सम्बन्धमा अध्ययन गर्नुपर्छ कि जस्तो लाग्यो, त्यस सम्बन्धमा वैज्ञानिक दृष्टिकोण बनाउनु पर्ने देखियो भन्नुभएको छ। धन्यवाद छ नारायण सर। रचना शर्मा निरज कोइराला तरुल खाएको भनेर चाहिँ टिप्पणी गर्नुभएछ। कहाँ फोटो हेर्नु भएको नि, मैले यहाँ चाहिँ टिप्पणीमा त्यो देखिरहेको छु। धेर खाएर होला भनेर निरज कोइराला सरले भन्दै हुनुहुन्छ। रचना शर्मा सौ राति लाएर ढिलो भयो, यहाँ उपस्थित हुनका लागि सङ्क्रान्ति लागेर ढिलो भयो भन्दै हुनुहुन्छ। म्याडम भएको छैन, यहाँ कथाहरू पनि हामीले पोस्ट गरेका छौँ र हामीले चाहिँ वाचन गरेका र चाहिँ समीक्षा गरेका कुराहरू पनि छन्, पछि पनि हेर्न सकिन्छ। यहाँले यसलाई अन्यथा नलिदिनु होला। उपस्थित हुनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। भाषा तथा व्याकरणविद धीर सरको विश्लेषण अति सुन्दर भनेर निरज सरले फेरि भन्दै हुनुहुन्छ। निर्मला बरालले हार्दिक नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ। म्याडम यहाँलाई पनि हार्दिक स्वागत गरेँ मैले। पहिचानको नाममा एकता नासियो भन्ने मात्रै कुरा हो सर भनेर आफ्नो कथामा उहाँले टिप्पणी लेख्नु भएको छ। धन्यवाद छ म्याम। म त अन्तिममा हाजिर आज भन्नुभएको छ रचना शर्माले। अब अन्तिम नभइकन उपस्थित हुनुभयो, धन्यवाद छ। बडो गहिरो विचार, दार्शनिक विचार, महान दृष्टिकोण धीरकुमार सरको भनेर पीपी कोइरालाले टिप्पणी गर्नुभएको छ। त्यसै गरी आजका कथाहरू साहित्यिक दृष्टिकोणले अलिक खारिएका छैनन् जस्तो लाग्यो। कथाका शीर्षक, उद्देश्य, निष्कर्ष, कथ्य र बुनोटमा तारतम्यता देखिएन भनेर नारायण सरले टिप्पणी गर्नुभएको छ। त्यसै गरी रामप्रसाद उपाध्याय पोखरेलका छोरा हुन्, हरियाली पार्टीका संस्थापक शर्मा, राजविराज दक्षिण नर्घो भन्ने ठाउँमा थाथलो भएका भनेर निरज कोइराला सरले प्रश्न पार्नु भएको छ। नेपालको पहिलो सिए तथा पूर्व मन्त्री कुबेर शर्मा पोखरेलको थियो हरियाली पार्टी भनेर मनोहर सरले टिप्पणी गर्नुभएछ। मैले पनि त्यही सुनेको थिएँ। रोटी चिल्ला मिठा कुरा खसरा मिठा, मिठो पाराले खसरा कुरा भनेर निरज सरले अर्को टुक्का सहितको टिप्पणी राख्नुभयो। धन्यवाद छ सर। ओखती र उपदेश तितो हुन्छ, त्यसैले क्याप्सुलभित्र राखेर खुवाउनु पर्छ भनेर हाम्रो व्यवस्थापक मनोहर सरले टिप्पणी गर्नुभएको छ। रमेन्द्र कोइराला सर पनि हार्दिक नमस्कार सबैलाई भनेर उपस्थिति जनाउनु भएको छ। लक्ष्मण गेवालीले धीर सरको मननीय विश्लेषण भनेर भन्नुभएको छ। मैले यति टिप्पणीहरू चाहिँ यहाँ पढ्न सकेँ, मैले अरू टिप्पणीहरू यहाँ त्यति देखिराखे जस्तो लागेन। एकजना सोम कुमार सुब्बा सरको यहाँ सम्पूर्ण साहित्यिक स्रष्टाहरूमा हार्दिक नमन भनेर देखेको छु। मैले यति नै टिप्पणीहरू लगभग देखेँ, अरू टिप्पणीहरू मैले खासै यहाँ देख्न सकिनँ। ल, आजको समयलाई हामीले व्यतीत गरिसकेका छौँ। माघे सङ्क्रान्ति जाडो छ, जाडोमा आफ्नो आफ्नो सुरक्षा आफू आफूले सोचेर त्यस अनुसारको व्यवस्था गरेर रात बिताउँ। माघे सङ्क्रान्तिको पुनः शुभकामना व्यक्त गर्दै हामी दुवैजना धीरकुमार श्रेष्ठ सर र म आजको यस कार्यक्रमबाट बिदा हुन्छौँ। धन्यवाद।
हस्, नमस्कार।